बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म कृति भट्टराई। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र बोलिरहन्छौं देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। प्रविधि सहजताको लागि प्रयोग गरिन्छ, तर प्रविधिको प्रयोगले नै जटिलता निम्त्याउँछ भने त्यो प्रविधि उपयोगी हुँदैन। जति नै ठूलो अनुसन्धान गरेको होस् वा जति नै लगानी भएको होस्, वस्तुको प्रयोगलाई सहज नबनाउने प्रविधि दिगो हुँदैन। विश्वमा यस्ता कतिपय आविष्कारकै पनि उदाहरण दिन सकिन्छ जो अहिले अस्तित्वमा छैनन्। प्रविधिको प्रयोगमा समय र त्यो प्रविधि प्रयोगमा ल्याउनु पछाडिको उद्देश्य पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। कतिपय बेला भने उद्देश्य राम्रै हुन सक्छ, तर विचार नपुर्याई भित्राइएको प्रविधि निल्नु न ओकल्नु जस्तो हुन्छ। यस्तै भएको छ अहिले सवारी साधनहरूको एम्बोस्ड नम्बर प्लेटका सन्दर्भमा। आजको बाइलाइन यही प्रसङ्गमा। गत साउन महिनामा सरकारले सवारी साधनहरूलाई प्रविधि मैत्री बनाउने भन्दै सवारी साधनहरूका पुराना नम्बर प्लेट हटाएर नयाँ नम्बर प्लेट हाल्ने अभियान सुरु गर्यो। सवारी साधनमा हाल्न लागि नयाँ एम्बोस्ड नम्बर प्लेटले सवारी साधन धनीहरूलाई पनि आकर्षित गर्यो र उनीहरू ठूलो संख्यामा नयाँ नम्बर प्लेट हाल्न यातायातका कार्यालय पुग्न थाले। तर नयाँ नम्बर प्लेट हाल्ने त्यो कार्य त्यति सहज देखिएन। जसरी नम्बर प्लेट बनाइयो र नम्बर प्लेटमा जे जस्ता सूचनाहरू लेखियो त्यो नै विवादमा पर्यो। अहिले आएर सर्वोच्च अदालतले समेत तत्काल नम्बर प्लेट जारी नगर्न अन्तरिम आदेश जारी गरिसकेको छ। विवाद अझै कायम नै छ। नम्बर प्लेटका लागि गरिएको ठूलो लगानी बालुवामा पानी बन्ने स्थिति भएको छ। हेरौँ यो रिपोर्ट।
मेसिन रिडेबल चिप सहित सवारी साधनमा जडान सुरु गरिएको इम्बोस्ड नम्बर प्लेट फेरि एकपटक विवादमा आएको छ। नम्बर प्लेटमा देवनागरी लिपि प्रयोग नगरिएको भन्दै यसबारे छलफल र अर्को आदेश नहुन्जेल वितरण नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेपछि यो प्रक्रिया विवादको विषय बनेको हो। सवारी साधनलाई व्यवस्थित गर्ने र प्रविधि मैत्री बनाउने उद्देश्यले सरकारले पुराना नम्बर प्लेट हटाएर इम्बोस्ड नम्बर प्लेट जडान गर्ने प्रक्रिया गत साउनदेखि सुरु गरेको थियो। आवेदन खुला गरिएको केही महिनामै अंग्रेजी संकेतहरू मात्रै राखिएको र अञ्चलकै आधारमा नाम राखेको हुनाले इम्बोस्ड प्रक्रिया विवादमा आयो। त्रुटि सच्याउँदै सरकारले प्रदेश नम्बरको आधारमा नम्बर प्लेट वितरण सुरु गर्यो। तर नम्बर प्लेटमा देवनागरी लिपि प्रयोग नगरेको भन्दै बिहिबार सर्वोच्च अदालतले वितरण तत्काल रोक्न अन्तरिम आदेश जारी गरेपछि यातायात व्यवस्था कार्यालय यतिखेर अन्यलमा परेको छ।
हामीले पनि मिडियाबाट थाहा पाएका छौँ, पत्र पत्रिका र मिडिया अध्ययन गरेर चाहिँ थाहा पायौँ। हिजो चाहिँ अन्तरिम आदेश जारी भएको छ सर्वोच्च अदालतबाट र आदेश चाहिँ हाम्रोमा आइपुगेको छैन। आदेश आइसकेपछि मात्रै के के विषय कसरी आदेश भएको छ भन्ने हामीले थाहा पाउँछौँ। अहिले हामीले जे समाचार पत्र पत्रिकामा आयो त्यही नै हेरेका छौँ। हामीलाई सम्मानित सर्वोच्च अदालतले के आदेश गर्छ, कसरी आउनु भनेको छ, त्यो आदेश आउँछ। आइसके पछाडि हामी छलफलमा जान्छौँ अनि आफ्ना कुरा राख्छौँ। राखिसकेपछि के गर्नुपर्ने हो त्यहाँ छलफल हुन्छ। त्यसपछि अदालतको आदेशअनुसार थप अगाडि बढ्ने कुरा हुन्छ।
नेपाली भाषा प्रयोग नगरिएको कारणसहित छलफलमा आउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको नाममा सर्वोच्चको अन्तरिम आदेश छ। इम्बोस्ड नम्बर प्लेट परिवर्तन निर्णय गरिनु अघि नै छलफल गर्नुपर्ने यी विषयहरू अदालतले अहिले आएर उठाएको हो।
यता इम्बोस्ड नम्बर प्लेट जडान गरेपछि सवारी व्यवस्थापनमा सहज हुने आशा राखेका ट्राफिक प्रहरीलाई समेत सर्वोच्चको आदेशले प्रभावित बनाएको छ।
इम्बोस नम्बर प्लेट चाहिँ लागू भइसक्यो भने चाहिँ नि ट्राफिक व्यवस्थापन गर्न सहज हुन्छ र सेन्ट्रल डाटा सिस्टममा जान सकियो भने त्योभन्दा नि अगाडि गएर त्यसले चाहिँ नि अन्य अरू चाहिँ नि यो ठाउँको मात्रै नभएर सबै समग्र नेपालको चाहिँ नि ट्राफिक म्यानेजमेन्ट गर्नलाई चाहिँ सहज हुन्छ।
चारपाङ्ग्रे निजी र सरकारी गरी 2000 भन्दा बढी सवारीले इम्बोस्ड नम्बर प्लेट जडान गरिसकेका छन्। फागुन 1 गतेबाट मोटरसाइकलका लागि पनि आवेदन खुला गरिएको थियो, तर अनेक विषयलाई लिएर पटक पटक विवादमा आएको इम्बोस्ड नम्बर प्लेट अब कुन प्रक्रियामा अगाडि बढ्ने हो भन्ने सम्बन्धित निकायसँग पनि जवाफ छैन।
एम्बोस्ड नम्बर प्लेटको विवादले आम सवारी धनीहरूमा नयाँ नम्बर प्लेट राख्न देखिएको उत्साह त्यत्तिकै मरेर गयो। झन अहिले आएर सर्वोच्च अदालतले नै तत्काल सवारी साधनहरूमा नयाँ एम्बोस्ड नम्बर प्लेट नराख्न अन्तरिम आदेश दिएपछि अझ केही समय नयाँ प्रविधि सहितको एम्बोस्ड नम्बर प्लेट भएको सवारी साधन सडकमा नदेखिने भएका छन्। चर्चा बाँकी नै छ, तर अहिले भने एकैछिनको विश्राम। सुरुमा सरकारले निकै उत्साहका साथ देशका सवारी साधनहरूमा नयाँ एम्बोस्ड नम्बर प्लेट राखिने घोषणा गर्यो। एम्बोस्ड नम्बर प्लेट प्रविधि मैत्री हुन्छ र त्यति भएपछि सवारी साधन धनीले ब्लू बुक पनि बोकेर हिँड्नुपर्ने झन्झट रहँदैन भनेपछि नयाँ नम्बर प्लेट हाल्न सवारी साधन धनीहरू निकै उत्साहित हुनु स्वाभाविक थियो। तर राज्यको पुनः संरचना भइरहेको अवस्थामा राज्यको पुरानै संरचना अनुसार बनाइएको नम्बर प्लेटहरू दिगो नहुने देखियो। राज्य संघीय बनिसकेपछि संघीय संरचनाको आधारमा नै राज्यका सवारी साधनहरूको दर्ता हुने भएकाले नम्बर प्लेटमा पनि सोही अनुसारको सूचना हुनुपर्थ्यो। तर पुरानै संरचना अनुसारको सूचना एम्बोस्ड प्लेटमा राखिएपछि ती प्लेटहरू दिगो नहुने भए। नयाँ एम्बोस्ड नम्बर प्लेटप्रति जागेको आम सवारी चालकहरूको उत्साह त्यसै मरेर गयो। त्यसमाथि अझ नम्बर प्लेटमा भएका सबै सूचना बाहिरिन्छन् भनेपछि झन त्रासको वातावरण नै बन्यो।
भारत लगायतका विकसित मुलुकहरूमा प्रयोगमा आइसकेको इम्बोस्ड नम्बर प्लेट एक त नेपाली परिवेशमा परिचित हुन समय लागेको थियो, अर्को प्राविधिक कठिनाईले चुनौती थप्दै गयो। नम्बर प्लेट जडान गर्न यातायात व्यवस्था कार्यालयले सवारीको प्रकृति हेरेर 2500 देखि 4000 सम्म मूल्य तोक्यो। साथै नयाँ इम्बोस्ड नम्बर प्लेट जडान गर्न सवारी धनीले हालसम्मको सबै कर चुक्ता गर्नुपर्ने नियम लगाइयो। अनि हर्षोल्लासपूर्वक घोषणा गरियो कि मुलुकभरका सडकमा गुड्ने सवारी साधन अबको 2 वर्षभित्र इम्बोस्ड प्रणालीमा परिणत हुनेछन्। सरकारी उर्दीबाट आम जनतामा समेत उत्साह फैलियो। एकातिर सवारी साधनमा हुने आपराधिक गतिविधि नियन्त्रण हुने र आफ्ना सवारी सुरक्षित हुने आशा, अर्कोतिर आधुनिक नम्बर प्लेटसहित शानले सवारी चलाउने रहर, यी सबै आकर्षणले सवारी धनीहरूलाई हौस्याएको थियो। यसै अनुरूप पहिलो चरणमा 3 नम्बर प्रदेशमा चल्ने 12 लटसम्मका निजी र सरकारी चारपाङ्ग्रे सवारीका लागि धमाधम आवेदन खुला गरियो। तर आफैले नियम बनाउने र आफै पालना नगर्ने सरकारी प्रवृत्ति त्यतिखेर उदाङ्गो भयो जब सरकारी सवारीले आफैले अत्यन्तै न्यून संख्यामा नयाँ नम्बर प्लेटका लागि आवेदन दिए। तथ्याङ्क साँच्चीकै लाजमर्दो नै थियो। 637 सवारीले नयाँ इम्बोस्ड नम्बर प्लेटका लागि आवेदन दिएकोमा नयाँ नम्बर प्लेटका लागि आवेदन दिने सरकारी सवारी साधनको संख्या जम्मा 12 मात्रै थियो। यसले सरकारी निकाय नै नयाँ नम्बर प्लेटका लागि उत्साहित छैनन् भन्ने कुरा प्रस्ट्यायो। सरकारी होस् या निजी सवारी, वर्षौंसम्म कर चुक्ता नगरी चलाउने र ट्राफिकसँग लुकी छिपी हिँड्ने त नेपालीको संस्कार नै बनेको छ। यसै कारण पनि इम्बेस्ट नम्बर प्लेट जडान प्रक्रिया सरकारले सोचे जस्तो सहज भएन।
नयाँ नम्बर प्लेट जडान गर्न उत्साहित देखिएको आम सर्वसाधारण पनि एम्बोस्ड नम्बर प्लेटको वास्तविकता थाहा पाएपछि तर्किएर हिँड्न थाले। एक त सवारी साधनमा नयाँ एम्बोस्ड नम्बर प्लेट हाल्न चाहना गरेर आउने सवारी धनीहरूको संख्या अपेक्षा गरिए भन्दा निकै न्यून देखियो भने अर्कोतिर नयाँ नम्बर प्लेट जडानको सरकारी प्रक्रिया पनि निकै सुस्त देखियो। 8 महिनामा 637 वटाका दरले मुलुकभरका सवारी साधनमा एम्बोस्ड नम्बर प्लेट जडान गर्न झण्डै 20 वर्ष लाग्ने थियो। यस हिसाबले हेर्दा सरकारले एम्बोस्ड नम्बर प्लेटका लागि पर्याप्त एफोर्ट नलगाएको देखियो। पर्याप्त छलफल र सम्बन्धित निकायहरूसँगको समन्वय बिना हतारमा गरिएको निर्णयको परिणाम प्रभावकारी हुन सक्दै सकेन। त्यति मात्रै होइन, कर उठाउनका लागि मात्रै एम्बोस्ड नम्बर प्लेटको अवधारणा ल्याइएको हो कि भन्ने शङ्का समेत पैदा भयो। हजारौंको संख्यामा कर नतिरी मोटरसाइकल चलाइरहेकाहरू नयाँ एम्बोस्ड नम्बर प्लेटबाट तर्कनु स्वाभाविक थियो। सरकारले निश्चित समय सीमा दिएर नयाँ नम्बर प्लेट हाल्न अनिवार्य गर्नुपर्ने थियो, तर त्यस्तो हुन सकेन। सरकार आफू नै नयाँ नम्बर प्लेट जडान गर्न ढिला सुस्ती गरिरहेको देखियो। सरकारी ढिला सुस्तीको कारण नयाँ एम्बोस्ड नम्बर प्लेटमा देखिएको विवाद पनि हुन सक्छ।
प्रविधिका हिसाबले एम्बोस्ड नम्बर प्लेट राख्न हाम्रो देशमा निकै ढिलो भइसकेको छ। संसारमा यस्ता विरलै देश होलान् जहाँ अहिले नेपालको जस्तो टिनको पातामा पेन्ट गरिएका नम्बर प्लेट होलान्। प्रविधि र सूचनामा सहज पहुँचका हिसाबले पनि एम्बोस्ड नम्बर प्लेटको विकल्प छैन। तर प्रविधि प्रयोगको विधि पनि प्रभावकारी त हुनु पर्यो नि। प्रसङ्ग बाँकी नै छ, यो एकैछिनको विश्रामपछि। विकाससँगै नयाँ प्रविधि प्रयोग गर्दै जानु स्वाभाविक कुरा हो। ढिलो गरेर भए पनि नेपालमा नयाँ प्रविधिका एम्बोस्ड नम्बर आएका छन्। यस्ता एम्बोस्ड नम्बर प्लेटहरू भएपछि त्यसैमा सवारी सम्बन्धी विभिन्न सूचना पनि सहजै राख्न सकिन्छ। यस्ता एम्बोस्ड नम्बर प्लेटहरूले सवारी कर छली गरिरहेको सवारी साधन धनीहरूलाई पनि निरुत्साहित गर्छ। सवारी साधन प्रयोग गरेर हुने विभिन्न अपराध तथा आतंकका घटना नियन्त्रित गर्न र अपराध र आतंकका घटना भएपछि अपराधीलाई पक्राउ गर्न पनि एम्बोस्ड नम्बर प्लेट सहयोगी हुन सक्छन्। हेरौं यो रिपोर्ट।
एम्बोस्ड नम्बर प्लेटमा विशेष प्रकारको चिप जडान गरिएको हुन्छ, जसको सहायताले सवारी साधन कुन ठाउँ र कस्तो अवस्थामा छ भनी सजिलै पत्ता लगाउन सकिन्छ। यसमा सवारीको आधारभूत विवरणहरू सुरक्षित गरिएको हुन्छ, जसलाई ट्राफिकको रिमोट कन्ट्रोल मेसिनबाट पढ्न सकिन्छ। सातै प्रदेशका मुख्य नाकाहरूमा रिमोट कन्ट्रोल मेसिनहरू राखिने र ट्राफिक प्रहरीलाई चेक जाँचको जिम्मा दिइने सरकारी योजना थियो। धुवाँ र धुलो खाएर दिनरात नभनी सडकमा खटिएका ट्राफिक प्रहरीलाई यो प्रविधिबाट राहत मिल्ने अपेक्षा थियो।
अनि यो एउटा कस्तो भने यो नम्बर प्लेट चाहिँ तपाईँको त्यसमा हाल्ने बित्तिकै चाहिँ नि सबै कुराहरू त्यसबाट अहिले तत्काल आउन सक्दैन। त्यो अहिले जुन एम्बोस नम्बर प्लेट राखिएको छ, राखिएको नम्बर प्लेटमा उसका डाटा मात्रै छन्। भनेको मतलब जस्तै त्यो नम्बर, उसको नाम, थर, ठेगाना होला, त्यसमा चाहिँ तपाईँको गाडीका चेसिस नम्बर, इन्जिन नम्बरका कुराहरू होलान्। त्यो एउटा चाहिँ नि डिटेल्सको सम्बन्ध मात्रै चाहिँ नि रिड गर्ने कुरा रहन्छ। तर यसलाई वास्तवमै यसलाई चाहिँ सेक्युरिटी पोइन्ट अफ भ्यूबाट अथवा चाहिँ तपाईँको ट्राफिकलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्न जाँदाखेरि हामीले चाहिँ त्यसलाई रिड गर्ने सेन्सर बोर्डहरू चाहिँ ठाउँ ठाउँका लोकेसनमा राख्नुपर्ने हुन्छ। भनेको मतलब तपाईँको चाहिँ नि तपाईँको गाडी कुनै पनि लोकेसन थानकोटबाट क्रस भयो भनेदेखि चाहिँ नि थानकोटमा चाहिँ त्यो गाडी क्रस भएको रिड गर्ने मसिन चाहिँ नि छुट्टै प्रोटेक्टेड हुनुपर्छ त्यहाँ, र उसले चाहिँ भन्नु पऱ्यो यो गाडी यति बजेको समयमा थानकोटबाट यतातिर गयो, त्यसपछि चाहिँ तपाईँको मुगलिङमा चाहिँ अर्को सेन्सरले चाहिँ भेट्न सक्छ। त्यस्तै गरेर यसै गर्दैन यो गाडी कहाँ गयो कसरी गयो भन्ने कुराको चाहिँ नि बल्ल चाहिँ त्यसले चाहिँ इफेक्टिभ चाहिँ नि प्रभावकारिता ल्याउँछ, त्यो आवश्यक छ।
सजिलै नम्बर प्लेट परिवर्तन गर्न सकिने कारणले नै गर्दा नेपालमा विभिन्न आपराधिक गतिविधिका लागि धेरै सवारी प्रयोग हुँदै आएका बेला इम्बोस्ड नम्बर प्लेट समय सापेक्ष र अत्यावश्यक माग थियो। मुलुक सङ्घीय संरचनामा परिणत भइरहँदा एम्बोस्ड नम्बर प्लेट सुरक्षाको कडीको रूपमा प्रयोग गर्न सकिन्थ्यो।
विभिन्न आपराधिक गतिविधि र गैरकानूनी सामान ओसार पसारका लागि सवारीको प्रयोग बढिरहेका बेला एम्बोस्ड नम्बर प्लेटको माध्यमले यस्ता गतिविधि नियन्त्रणमा सहयोग पुर्याउने समेत निश्चित थियो। तर विडम्बना भनौं या त्रुटि, पर्याप्त पूर्व तयारी बिना सुरु गरिएको एम्बोस्ड नम्बर प्लेट वितरण प्रक्रिया फितलो मात्रै होइन, लगभग असफल नै जस्तो बन्न पुग्यो। नम्बर प्लेटमा कस्ता कस्ता संकेत राख्ने र केलाई आधार बनाउने भन्ने विषयमा पर्याप्त पूर्व तयारी नहुँदा अहिले आएर एम्बोस्ड नम्बर प्लेट वितरण प्रक्रिया विवादको विषय बनेको छ। मुलुक यतिखेर संघीय संरचनामा गइसकेको छ। हाललाई नम्बरका आधारमा प्रदेश छुट्याइएको भए पनि ढिलो चाँडो प्रदेशको नाम परिवर्तन हुने निश्चित छ। तर अहिले एम्बोस्ड नम्बर प्लेटमा राखिएको संकेतले कुन सवारी कुन प्रदेशको हो भनी चिन्न समेत मुस्किल छ। अनि सरकारी निकाय कति सजिलै भनिरहेछ, प्रदेश चिन्न सवारीलाई छुट्टै कार्डको व्यवस्था गरिनेछ अथवा सवारीले चाहेमा प्रदेशको नामसहितको नम्बर प्लेट परिवर्तन गर्न पाउनेछन्।
उहाँले स्टेटको नाम चेन्ज भयो भने लिनु पर्दैन, लिन इच्छुक हुनुभयो कोही म स्टेटको नाम आइसके पछाडि त्यही नाममा राख्छु भन्नुभयो भने पाउनुहुन्छ। तर होइन मैले एकपटक राजस्व तिरिसकेँ अब म राख्दिनँ भन्नुभयो भने पनि हामी एउटा स्टिकर दिन्छौँ, त्यो स्टिकर टाँसिसके पछाडि उहाँहरूको नम्बर प्लेटले वैधतै पाउँछ, त्यो चलाउन पाउनुहुन्छ। त्यही नै हो अहिले चाहिँ।
के यसले सवारी धनी र आम सर्वसाधारणमा झनै अन्यलता थप्दैन र? कानुनी पाटोलाई हेर्ने हो भने पनि सरकारद्वारा वितरण गरिने नम्बर प्लेटमा नेपाली भाषा अनिवार्य छ। तर एम्बोस्ड नम्बर प्लेटमा यस्ता नेपालको झण्डा सिवाय नेपालीपना झल्किने कुनै संकेत देखिँदैनन्। यी सबै प्रक्रियालाई हेर्दा एम्बोस्ड नम्बर प्लेटले RFID प्रविधिको नाममा राष्ट्रिय पहिचानलाई ओझेलमा पारेको प्रष्ट हुन्छ। प्राविधिक र व्यावहारिक पक्षलाई समेत ध्यानमा नराखी वितरण सुरु गरिएको इम्बोस्ड नम्बर प्लेट हाल आएर सरकारलाई टोक्नु नबोक्नु भने झैँ बनेको छ। यसलाई सरकारी पक्षबाट हतारमा गरिएको फितलो निर्णयको परिणाम भन्दा दुई मत नहोला।
अहिलेसम्म झण्डै 2000 सवारी साधनहरूमा एम्बोस्ड नम्बर प्लेट राखिसकिएको छ। तर अहिलेको अवस्थामा राखिएका नम्बर प्लेटहरू तुरुन्तै परिवर्तन गर्नुपर्ने हुन सक्छ। कारण देश नयाँ संघीय संरचनामा गइसकेको छ अनि अहिले प्रयोगमा आएका नम्बर प्लेटहरू पुरानै राज्य संरचनाको आधारमा बनाइएका छन्। नयाँ एम्बोस्ड नम्बर प्लेट प्रयोगमा ल्याउन पहल गर्नु एकदम राम्रो कुरा हो, तर सरकारले कुनै पनि प्रविधि प्रयोगमा ल्याउँदा त्यसको उपयोग कसरी हुन्छ वा हुन सक्छ सक्दैन भनेर विचार पुर्याउन नसक्नु चाहिँ उदेक लाग्दो कुरा हो। आजलाई बाइलाइनको प्रस्तुति यति। आजको बाइलाइन तयार पार्न सहयोग गर्नुहुने सहकर्मी अस्मिता रिजाललाई धन्यवाद। दृश्य सम्पादक अमन महर्जनलाई पनि धन्यवाद। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।